हेलो एभ्रिवन्स, आज चाहिँ मेरो युएसएको इन्टरभ्यू थियो र मैले युएस भिजा पाएँ। अनि मेरो नाम चाहिँ सुहानी कुमारी शाह हो र मेरो चाहिँ आज इन्टरभ्यू 8:30 बजे थियो। म चाहिँ त्यहाँ 7 बजे पुगिसकेको थिएँ। अनि म चाहिँ 2024 पास आउट हो अनि नर्सिङको लागि जान थाले हो सेन्ट क्लाउड स्टेट युनिभर्सिटीमा। त्यहाँ पुग्दाखेरि चाहिँ एकदमै भिड थियो अनि गार्डहरूले लाइन लगाएर पहिला बसाउनु भयो अनि त्यसपछि डकुमेन्ट्सहरू केही हातमा लिन भन्नुभयो। Then we enter भित्र, then त्यहाँ पनि लाइन लाग्नुपर्ने थियो, चेयरहरू थियो अनि त्यसमा बस्नुपर्ने थियो। Then त्यहाँबाट पनि फेरि भित्र जानुपर्ने थियो अनि त्यहाँभित्र छिरेपछि समथिङ लाइक बायोमेट्रिकहरू भयो अनि बायोमेट्रिकहरू भएपछि फेरि लाइन लाग्यो। अनि म चाहिँ अलिक खैरेकोमा परेको थिएँ अनि मेरो चाहिँ क्वेसन्सहरू भन्दाखेरि चाहिँ why nursing in USA, अनि यो tuition fee seems too high, how you gonna pay it भन्यो। अनि मैले काम भएर पुरै कन्फिडेन्टमा एन्सर दिएँ। सुरुमा चाहिँ नर्भसै त्यही थिएँ, तर पछि चाहिँ यसो आफै सेल्फ कन्फिडेन्स उयो बिल्डअप गरेर अनि भने सबै एन्सर्स। Why नर्सिङकोमा चाहिँ मैले आफ्नो पुरै लङ टर्म करियर गोलहरू त्यसमै लिङ्क भएकोले मैले यो चुज गरेँ। अनि मैले चाहिँ आफ्नो यहीँको हस्पिटलमा जुन चाहिँ मेरो अङ्कलले चलाउनुहुन्छ, I will be working there in a care part भनेर भने त्यस्तो। अनि त्यसपछि why nursing in USA नै भन्यो। अनि युएसएमा चाहिँ के के फेसिलिटिजहरू युनिभर्सिटीसँग लिङ्क गरेर र मेरो कोर्ससँग रिलेट गरेर भने। अनि त्यसपछि यसो हेऱ्यो I-20 अनि ट्युसन्स फिस त it's to high भन्यो। अनि who are gonna to pay it, अनि मैले of course my parents are going to pay that all entire expenses over there in USA भने। अनि how they are gonna pay it, tell me about their प्रोफेसन्सहरू भनेर सोध्यो। Then मैले इलाबोरेट गरेँ and I got visa.
Okay, हजुरहरूलाई द नेक्स्टको बारेमा चाहिँ कसरी थाहा भएको थियो होला?
So the नेक्स्टको बारेमा चाहिँ मैले टिकटक थ्रु हेरेको थिएँ। मैले भिजा रेटहरू पनि हेरिरहेको थिएँ कुन कन्सल्टेन्सीको राम्रो छ भनेर, र आइल्सहरू पनि यहीँ गरेको थिएँ, आइल्स स्याटहरू। So I prefer to choose the same consultancy for my interview. र यहाँनिर इन्टरभ्यू क्लासेसहरू पनि एकदम स्मुथ हुन्छ अनि त्यसले चाहिँ मलाई धेरै हेल्प गर्यो कन्फिडेन्ट बिल्डअप गर्नलाई र एन्सर्सहरू प्रिपेयर गर्नमा पनि धेरै म्यामहरूले हेल्प गर्नुभयो अनि सरहरूले पनि, म्यामहरू Sona ma'am, Sangita ma'am, Shreni ma'am, Suveksha ma'am, Ranjita म्यामहरूले, अनि उहाँहरूको सपोर्टले चाहिँ आज मैले युएस भिजा ग्रान्ट गरेँ।
चाहिँ अब फर्दर प्रोसेसमा बाहिरै गएर पढ्छु भन्ने स्टुडेन्टहरूलाई चाहिँ के सजेस्ट गर्न चाहनुहुन्छ?
सो यदि तपाईँ बाहिरै जान खोज्नुभएको छ भनेपछि चाहिँ तपाईँ नेक्स्ट नै आउनु। In my opinion it is a good consultancies among other in specially in Kathmandu. अनि भिजा रेट पनि हाई छ अनि यहाँको गाइडेन्सहरूले चाहिँ एकदमै हजुरलाई कन्फिडेन्स फिल हुन्छ that I will crack visa obviously भन्ने। अनि यहाँको कोअपरेटिभ इन्भाइरोमेन्ट स्पेसली म्यामहरूले क्रिएट गर्नुहुन्छ जुन, एन्ड इन्टरेक्टिभ क्लासेसहरूले एकदम हेल्प गर्छ। So I prefer Next for other students also including me, so that they will be able to crack their visa interview.
Okay, हजुरलाई द नेक्स्टको इन्भाइरोमेन्ट चाहिँ कस्तो लागेको थियो आफ्नो प्रोसेसिङ गर्दै गर्दा, अब इन्टरभ्यू क्लासहरू आउँदै गर्दाखेरिको?
सो इन्टरभ्यू क्लासेसहरू were very smooth and गाइडेन्सहरू पनि रेगुलर बेसिसमा भेटिरहेको थियो। अनि डिफ्रेन्ट यहाँनिर चाहिँ इन्टरभ्यू क्लास जोइन गर्दाखेरि एउटा बेनिफिट चाहिँ के छ भन्दाखेरि डिफ्रेन्ट डिफ्रेन्ट काउन्सिलरहरूले पर्सनली तिनीहरूले क्लास लिएर हुन्छन् अनि so that it will be helping a lot to make such a environment.